अनि मात्रा सार्धम म्रियते भनेर आज हामीले पढेका थियौँ नि, हिजो कहिले आज पढ्यौँ, हिजो पढ्यौँ होइन। हो, त्यो खालका प्रश्नहरू चाहिँ आउन सक्छ कि आमाको साथमा चाहिँ अब कसलाई विपत्ति आउँछ भनेर त्यो खालको प्रश्नहरू आउन सक्छ है त। हिजो होइन, अलि अस्ति नै पढेको थियो क्या, आज त उसलाई चौथो वर्षमा पढेको थियौँ, आज त्यही विषयवस्तु यो खालको चाहिँ आउँछ होइन। अब त्यहाँ चाहिँ अब विभिन्न किसिमका अरिष्टहरू छन्, अनि त्यो अरिष्ट लाग्ने सम्भावनाहरू कसरी हुन्छ भन्ने कुराहरू आउन सक्छ यसमा। अनि त्यो अर्को चाहिँ अनिष्टाध्याय छ। अनिष्टाध्याय र अरिष्टाध्यायमा चाहिँ फरक छ है। अरिष्टमा चाहिँ बाल्यकालमा लाग्ने अरिष्ट बाल्यकालको अनिष्ट हो, बच्चालाई आफैलाई लाग्ने। अनिष्टाध्यायमा पनि लगभग अरिष्ट जस्तै जस्तै छ। त्यहाँ चाहिँ पितालाई, मातालाई, आफन्तलाई अनि अरूलाई लाग्दाखेरि आफूले दुःख पाउने, आफ्नो परिवारहरू हुने नहुने यस्ता विषयवस्तुहरू चाहिँ अनिष्टाध्यायमा राखिएको छ। त्यसलाई पनि हेर्नु होला, अनिष्टबाट पनि सोधिराखेको हुन्छ कहिलेकाहीँ। यो प्रकीर्ण भनेको चाहिँ सामान्यतया प्रकीर्ण भनेको यो विभिन्न खालका छुटेका विषयवस्तुहरूलाई विकीर्ण भने जस्तै छरिएका विषयवस्तुहरूलाई एकपुष्ट भन्नलाई त्यो भनिएको हो है। अब त्यसमा चाहिँ सामान्यतया अब छुटपुट विषयवस्तुहरू त्यसमा समेटिएको छ है। अब यसमा चाहिँ अब त्यसको सामान्य अर्थ भनेको चाहिँ अब त्यही छरिएका विषयवस्तुहरू अथवा चाहिँ अन्त नभएका विषयवस्तुहरू, जुन चाहिँ समेट्नै पर्ने खालका विषयवस्तुहरू छन्, ती समेट्नु पर्ने विषयवस्तुहरूलाई विशेष भने जस्तै त्यहाँ चाहिँ प्रकीर्णमा राखिएको छ। त्यसमा चाहिँ अब अर्थको त केही विशेष छैन, छरिएका विषयवस्तुहरू अथवा चाहिँ विशेष भन्नै पर्ने विषयवस्तुहरूलाई प्रकीर्णमा राखिएको छ। अनि अब तपाईँहरूको भावाध्याय छ, भावाध्यायको त त्यो दास भावमा सूर्यको सञ्चारले के फल हुन्छ भन्ने कुरा होला। राशिशिला छ, चन्द्रमाको भइहाल्यो होइन, चन्द्र राशिशिलाध्याय। राशिशिलामा चाहिँ के छ भन्दा कुन राशिमा जन्मिएको छ भने के छ, राशि अनुसारको फल छ क्यारे है। चन्द्र राशिमा चाहिँ कुन राशिमा चन्द्रमा छ त्यो अनुसारको भयो
हजुर।
होइन। अब राशिशीलमा चाहिँ कुन राशिमा जन्मियो भने के फल हुन्छ भन्ने जस्तो होला। अनि ऋक्षशिला नक्षत्रको फल भयो, प्रव्रज्या भइहाल्यो, प्रव्रज्याको चाहिँ अब त्यो नि अब के अरे उसको सन्यास हुने खालको योगहरू भयो। नावस योग भयो, नावसको चाहिँ अब नवसी भवा योगा भन्ने खालको होइन, दृश्यमाना योगा होइन, नवसी ये दृश्यमाना योगा तैव नावस योगा भन्न सकिन्छ। आकाशमा जे जे जस्ता जस्ता खालका चाहिँ आकृतिजन्य कुराहरू देखिन्छन् होइन, जस्तो चाहिँ देखिन्छ त्यो आधारले बनाइएका कल्पना गरिएका योगहरू चाहिँ नावस योग हुन्। नावस योगको पनि केही फलहरू अब हेर्नुपर्ने हुन्छ। कर्मजीवाध्यायमा चाहिँ अब कर्म सम्बन्धी कुराहरू भइहाल्यो होइन, मान्छेको वृत्ति पेसा व्यवसाय के हुन्छ भन्ने विषयवस्तु भयो। राजयोगाध्यायमा राजयोग सम्बन्धी कुराहरू भइहाल्यो होइन, यस्तै यस्तै त छ नि। अब तपाईँहरूलाई मैले अलिकति यो अस्ति हामी पढ्दै थियौँ, केमा थियौँ भन्दाखेरि दशान्तर दशामा थियौँ है, 197 पेज पछाडि रहेछ यो दशान्तर दशा अध्याय चाहिँ अलिकति हामीले यसमा हेर्न बाँकी छ। दशाको प्रारम्भ कसरी हुन्छ भन्ने कुरा चाहिँ अब अस्ति हामीले गऱ्यौँ होइन। अनि अब त्यसमा कसको दशामा कसको अन्तर्दशा चल्दा के फल हुन्छ भन्ने प्रकृतिको फल चाहिँ त्यसमा छ, त्यो चाहिँ हामीले हेर्न आवश्यक छ। लगभग
गुरुजी जोइन गरिदिनु अझै।
ए ल ल 200 पेज पछाडि होला यसरी।
गुरु नमस्ते है।
मोहनजी जोडिनु भयो कि उहाँले जोडिन पाइनँ भन्दै हुनुहुन्थ्यो, जोडिनु भयो कि?
ए यहाँ कहिलेकाहीँ थाहा हुँदैन।
जोडिए गुरु नमस्ते।
हजुर नमस्कार नमस्कार, अझै कोही आउँदै हुनुहुन्छ?
जोडिनु भएको छ। गुरु यो ठ्याक्क त्यो कुन कुन बढी इम्पोर्टेन्ट छन् भन्ने कुरो हजुरले यसो टिपाइदिनु भयो भने हामीलाई अलिक।
त्यो मैले क्वेसनको एन्सर लेखाएको छ नि, ती सबै इम्पोर्टेन्टै हुन्।
त्यो त बुझ्यो, त्यो बाहेकको अरू प्लस।
अब त्यो चाहिँ यसै भन्नै सकिँदैन, यो कहाँबाट आउँछ भन्न सकिँदैन होइन। मोटामोटी तिनै खालका अनि अलिकति पुराना खालका क्वेसनहरू पनि हेर्नु होला, त्यस्तै त्यस्तैबाट नै सोधिया हुन्छ। तपाईँहरूलाई यीबाट पढ्नुपर्ने भन्छु म।
हुन्छ हुन्छ।
है।
अब हामीले कुन कुन अध्याय बाँकी छ गुरु पढ्नलाई?
अब यही एउटा चाहिँ अब त्यो आज हामीले त्यहाँ क्याम्पसमा पनि अलिअलि चर्चा गरेका थियौँ, त्यो नष्ट जातका ध्याय एउटा बाँकी छ।
नष्ट
अनि अब हामीले पढ्नै पर्ने भनेको यही अब अहिले यो अन्तरदशा ध्याय होइन, यो पनि एउटा चाहिँ अब हेर्नु आवश्यक छ।
यो द्रेष्काण अध्याय चाहिँ पढिसक्यो गुरु?
द्रेष्काण ध्याय पढ्यौँ कि हामीले के गर्यौँ, पढ्यौँ जस्तो लाग्छ
बाँकी छ जस्तो लाग्यो।
होइन, बाँकी छ भने त्यो पनि हेरौँला। कसको द्रेष्काणमा जन्मियो भने के फल हुन्छ भन्ने छ त्यसमा।
त्यसलाई पनि एकचोटि
होइन।
पढिसकेको छ द्रेष्काणको, तपाईँहरूको छुटेको छ भनेदेखि त्यो पनि हेरौँला बरु।
ल ठिक छ, छुट्न चाहिँ छुट्या छ। अब अरू सकौँ अनि त्यहाँबाट हेरौँ न।
त्यही गर्नुपर्ने हुन्छ।
ल ल ल, कति राम्रो। ल ल ल, रेकर्ड हाल्दैन नि भइहाल्छ नि, कि माथि पढाइसक्नु भएको छ? ए हजुरको युट्युबमा? ल एकचोटि ग्रुपमा हालिदिनु नि, फेरि छुटपुट कसैको रहेछ भने हेर्नुहुन्छ त्यहाँनिर त्यो। हस् हस् हस्, ठिक छ। अब अहिले के पढ्छौँ गुरु हामीले?
हामी त्यो यो के अरे अन्तर्दशाको कुराहरू पढ्छौँ, कसको अन्तर्दशामा के फल हुन्छ भन्ने विषयवस्तु पनि त्यसमा छ है।
हजुर, हस् हस् हस्।
अब यो दशापति ग्रह कस्तो छ भन्ने कुरा हामीले पहिला विचार गर्नुपर्ने हुन्छ होइन। दशापति ग्रह कहाँ छ, कसरी बसेको छ त्यो हेर्नुपर्ने हुन्छ। केन्द्रमा बसेको छ भने उसको पहिला दशा उसको सुरुमा आएको हुन्छ, त्यो पनि सबभन्दा बलवान कुन छ त्यो हिसाबले पनि दशाहरू आउँछन् होइन। अनि त्यस पछाडि उसका षड्वर्गमा चाहिँ उसको बल कति छ, बलाबल त्यो कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र पहिला चाहिँ केन्द्रमा बसेका ग्रहहरूको चाहिँ विशेष फल हुन्छ भन्ने कुरा छ होइन। त्यस पछाडि चाहिँ केन्द्र पछाडि पणफर र अन्त्यमा चाहिँ आपक्रिम स्थानमा बसेको ग्रह कस्तो छ त्यो आधारले दशापतिको अवस्था हुन्छ भन्ने कुरा हुन्छ। अब त्यसमा पनि शीघ्र भन्ने चाहिँ के त भन्दा अब त्यो बक्री नभएको अवस्थामा छ भनेदेखि होइन, अनि चन्द्रमा पनि त्यसै ठाउँमा आएको छ भनेदेखि विशेष गरी अब त्यो दशापति पनि बढी चाहिँ एक्टिभ हुने हुन्छ। जस्तो अब त्यो दशाको समय चलेको छ अनि गोचरमा चाहिँ चन्द्रमा पनि त्यही ठाउँमा आइदियो भनेदेखि त्यो चाहिँ अलिकति विशेष गरी फाइदा दिनेवाला हुन्छ। ती कुराहरूलाई चाहिँ हामीले यसमा ख्याल गर्नुपर्ने हुन्छ। यिनै कुराहरू अस्ति हामीले अलिकति चर्चा पनि गरेका थियौँ।
गुरु त्यही ठाउँमा भनेको जस्तो शनि अब फोर्थमा छ भने अब गोचरमा पनि चन्द्रमा फोर्थ हाउसमा आयो भने।
त्यो आइदियो भने उसको दशा चाहिँ एक्टिभ हुन्छ, त्यहाँ कस्तो खालको फल दिन्छ भन्ने कुरा त्यतिखेर उसले काम गर्ने हुन्छ। त्यो त्यहाँ चन्द्रमा आउनु भनेको चाहिँ त्यो अनुसारको मन लाग्नु हो, उसलाई जे काम छ त्यो काममा मन लाग्छ होइन, त्यो विषयमा मन लाग्छ। शुभ भए पनि त्यहाँ मन लाग्छ, अशुभ भए पनि मन लाग्छ कि मनले चाहिँ व्यक्तिले योजना बनाउँछ, मन लागेपछि योजना बनाउँछ। त्यसमा चन्द्रमाको महत्त्व छ त्यहाँ। चन्द्रमाको महत्त्व त्यो अर्थमा पनि हुन्छ है त। चन्द्रमाले चन्द्रमा मनुष्य जात भनेर हामी त्यसै भन्दैनौँ। त्यहाँ चाहिँ अब उसलाई मन पनि लाग्छ र त्यो कार्यमा चाहिँ सिद्ध हुने असिद्ध हुने कुराहरू पनि चन्द्रमाले पनि त्यहाँ चाहिँ रोल खेलेको हुन्छ। त्यो समयमा चन्द्रमा सबल रहेछ, कारक रहेछ भनेदेखि त्यतिखेर उसलाई चाहिँ विशेष त्यो फल चाहिँ राम्रोसँग प्राप्त हुने हुन्छ र त्यो फलको कार्यसिद्धि पनि हुन्छ। ती कुराहरू पनि हेर्नुपर्ने हुन्छ। मेरो चाहिँ हरायो, किन खुल्न मानिरहेको छैन आज? नेट स्लो भएर हो कि यो चाहिँ खुलिरहेकै छैन किताब चाहिँ, किताब खुल्नै मानेको छैन आज।
एकैछिन है, मेरो यहाँ किताबै खुलेन, अर्कोबाट ट्राई गरी हेरौँ। मैले अस्ति वाट्सएपमा पठाएको थिएँ है तपाईँहरूलाई, वाट्सएपमा लिङ्क पठाएको छु किताबको है।
छ गुरुदेव।
मेरो खुलिराखेको छैन, किन खुलेन? माथि नै गएछ कि क्या? कति पेजमा भन्दाखेरि 200। तपाईँहरूकोमा खुलिया छ? खोल्नुभयो छैन होला है?
कि किताबै खोलेको।
किताब खोलिरहेको छु।
ल ल ठिकै छ। 12 नम्बर श्लोकतिर होला, 12 नम्बर श्लोक भए जस्तो लागेको छ। 12 नम्बर श्लोकमा हेर्नुहोस् त, त्यहाँबाट सूर्य इत्यादिको छ। यसमा कति 225 पेजमा 225। शौर्याम स्वन्नख दन्त चर्म कनक क्रौर्याद्य भूपा हवै भन्ने यस्तो खालको श्लोक छ, हेर्नु त एकचोटि।
अप्ठ्यारो रहेछ।
गुरुदेव। छ।
भेट्नुभयो?
ए गुरु, यो कति पेज नम्बर?
यो मेरो किताबमा चाहिँ 225 पेजमा छ, तपाईँहरूकोमा
206 नम्बर,
रूपेशकोमा
फरक
206 नम्बरमा
206 मा छ,
होला है।
छ।
हजुर,
206 नम्बरमा छ त्यो हार्ड कभर, निलो कभरवालामा।
12 नम्बर श्लोक हेर्नुहोस् त एकचोटि, त्यहाँ हेर्दै गर्नु न।
सुमन दादा श्लोक वाचन गर्नुहोस्।
लु है सुमन सर, श्लोकहरू कण्ठ गर्नुहोस् है।
श्लोक वाचन गर्नु न गुरु नआउन्जेल एकजनाले श्लोक वाचन गर्नु त जसले भए पनि।
तपाईँको ए सौरभ भाइले गर्नु पर्यो, यो गुरुकुलको मान्छेले शुद्ध गरेर हामीलाई सुनाउनु पर्यो नि। हामी त मुन्टो हल्लाउने हो, थपडी बजाउने।
अब यसमा के छ भन्नुहुन्छ भनेदेखि शौर्याम, एकैछिन म सेयर गरौँ ल, पहिला तपाईँहरूलाई सेयर पनि गरिदिन्छु, अनि त्यसपछि चाहिँ मिलेछ भनेदेखि यहाँबाट हेरौँ ल। यहाँबाट जाउँ, आयो होइन?
आयो गुरु।
आइसक्यो।
आयो।
अब त्यहाँ अर्को दशा सूर्यको दशामा भन्नुभयो, शौर्याम भन्ने छ है त। शौर्याम स्वन नख दन्त चर्म कनक, है। अब त्यहाँ के छ भन्दाखेरि सौर्याम भन्छ सूर्यको दशामा, यो चाहिँ कसको सौरी होइन, सौरी तस्याम दशायाम अन्तर्दशायाम वा भन्छ होइन। अब त्यसको दशा र अन्तर्दशा कालमा पनि भन्नु पर्यो है। अब यो चाहिँ के रहेछ भन्दाखेरि सूर्य चाहिँ यदि उच्च राशिमा रहेछ, मित्रादि राशिमा रहेछ, शुभ स्थानमा रहेछ भनेदेखि विशेष गरी यसको काम के हुन्छ, के गर्छ त भन्ने कुराहरू यसले गरेको छ। त्यो दशा छ भनेदेखि स्वन नख दन्त कर्म भन्छ होइन। यो उसको दशामा चाहिँ व्याघ्र आदि वन्य पशुको नङ अरे है त होइन। आफ्नो दशामा आफ्नो भनेको आफ्नै अन्तर्दशा चल्यो भनेदेखि है, आफ्नै अन्तर्दशा चलेको छ भनेदेखि सूर्यको दशामा आफ्नो अन्तर्दशा इत्यादि आएको छ भने अथवा आफ्नो समय आएको छ भनेदेखि के गर्छ त भन्दाखेरि अब यो नङ इत्यादि, बाघको नङ इत्यादि यस्तो खालको चाहिँ अब व्यापार व्यवसाय गर्ला, वन्यजन्तुका कुराहरू चाहिँ उसले ओसार पसार गर्ला, व्यापार व्यवसाय गर्ला होइन। स्वन नख भने नङ भयो, दन्त भने चाहिँ दाँत इत्यादि भयो है, दन्त भनेको चाहिँ दाँत भयो। अनि त्यस पछाडि चर्म भयो, छाला इत्यादि भयो है। कनक भनेको चाहिँ सुवर्ण भयो है। अनि त्यस पछाडि क्रौर्य भन्छ क्रूरतापूर्ण कामहरू, जुन चाहिँ क्रूर कर्महरू हुन्छ, क्रूरतापूर्ण कामहरू अथवा कुत्सित कर्महरू भयो। अनि त्यस पछाडि अध्व भन्छ अध्वानम, अध्वानम भनेको मार्ग भयो, मार्ग सम्बन्धी कामहरू, बाटो इत्यादि है, बाटो मार्ग, यो चाहिँ निर्माण खन्ने कुराहरू, अब ठेकदारका कुराहरू हुन सक्छ होइन, यस्ता खालका कामहरू उसले चाहिँ गर्छ भन्ने कुराहरूले गरिरहेको छ है। बाटो खन्ने कामहरू गर्न सक्छ अथवा खनाउने कामहरू गर्न सक्छ सूर्य चलेको छ भनेदेखि होइन। अनि त्यस पछाडि अद्य भूपा हवै भन्छ होइन। भूपा भनेको राजाहरूको है, भूपा हव भनेको चाहिँ यो राजाहरू सम्बन्धी कामहरू, राजाको चाहिँ के भन्दाखेरि कुनै झगडाहरू अथवा चाहिँ युद्ध इत्यादि होला, त्यो खालको कामहरू चाहिँ राजासँग सम्बद्ध कुराहरू भयो। एउटा राजाले अर्को राजासँग गर्ने युद्धादि कर्महरू होइन, सङ्ग्राम सम्बन्धी कुराहरू, यस्तोबाट के गर्छ त धन लाभ गर्छ भन्ने कुरा हो होइन। है तैक्ष्ण्यम होइन, तीक्ष्णता, तीक्ष्ण कुराहरू, तिखा कुराहरू भयो, त्यो तैक्ष्ण्यम भने चाहिँ तीक्ष्णता सम्बन्धी कुराहरू भयो। अनि त्यसबाट धैर्यम भन्छ, धैर्यम धीरता कुरा, धीरता सम्बन्धी कुराहरू भयो होइन। अजस्रम उद्यमरति भनेपछि यो चाहिँ उसले के निरन्तर गर्ने उद्यमहरू चाहिँ है, काम नबिसाइकन गर्ने खालका उद्यमहरू, यस्ता कामहरूबाट उसले के गर्छ, उद्योग धन्दा इत्यादिबाट भनौँ न, उसको चाहिँ के हुन्छ भन्दाखेरि तीक्ष्णतापूर्ण कामहरू, अब त क्रूर कर्महरू पनि होला यसमा होइन। धैर्यम धैर्यपूर्वक गर्ने कामहरू, अजस्रम त्यो चाहिँ बारम्बार गरिरहने निरन्तर गर्ने खालका उद्यमहरू, ती उद्यमहरूमा चाहिँ उसले के गर्छ त अनुराग राख्छ भन्ने कुराहरू भयो है। ख्याति पनि हुन्छ अरे, प्रतापोन्नति भन्छ है, उसले चाहिँ के गर्छ, उसको प्रतापले उन्नति पनि हुन्छ भन्ने कुरा भन्छ। यदि सूर्य बलवान रहेछ भनेदेखि, स्वगृही रहेछ भनेदेखि होइन, उच्च राशि इत्यादिमा रहेछ भनेदेखि, आफ्नो दशामा आफ्नै अन्तर्दशा चलेको छ भनेदेखि अथवा सूर्यको दशा चलेको छ, सूर्यको दशामा यस्ता कामहरू हुन्छन् भनेर उसले भनेको छ है। ख्याति प्रताप उन्नति, ख्याति हुन्छ, प्रताप हुन्छ, यी सबै कुराहरू चाहिँ उसले प्राप्त गर्दछ भन्ने कुराहरू भयो। अब त्यसरी भार्या पुत्र धनारी शस्त्र भूतभुग भूपोद्भवा व्यापदस्त्यागी पापरति स्ववृत्य कलौ क्रूड पीडामय। अब यसमा भनौँ अब सूर्य चाहिँ सबल छैन भनेदेखि चाहिँ के हुन्छ त? सूर्य निर्बल पनि त हुन सक्छ नि, सबल मात्रै हुन्छ भन्ने छैन है। त्यहाँ निर्बल रहेछ, हकारक रहेछ भनेदेखि त्यहाँ त के हुन्छ, हानि पनि हुन्छ। अशुभ स्थानमा गएर बसेछ, शत्रुको घरमा बसेछ, नीच स्थानमा बसेछ होइन, यस्तो छ भनेदेखि के हुन्छ भन्दाखेरि भार्या पुत्र धनारी शस्त्र भूत भुक, अब यी यस्ता कुराहरू भूपोद्भवा व्यापद भन्छ। यिनीहरूमा चाहिँ आपद, यिनीहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसको चाहिँ विभिन्न किसिमका विपत्तिहरू, व्यापद भने विपत्तिहरू आउँछन् है। कसो कारणले? भार्याको कारणले आउँछ, भार्यामा आउन सक्छ, पुत्रमा आउन सक्छ, धनमा आउन सक्छ, अरि भने शत्रुको कारणले आउन सक्छ, शस्त्रको कारणले हुन्छ होइन। अब भूत अग्नि इत्यादिको कारणले हुनसक्छ, राजाको कारणले हुनसक्छ, विभिन्न खालका समस्याहरू चाहिँ आउन सक्छन्। र शस्त्र, शत्रु, अग्नि इत्यादिका प्रकोपले चाहिँ के हुन्छ, ऊ चाहिँ पीडित हुन्छ उसलाई विपत्ति आउँछ भन्ने कुराहरू भयो। त्यागी हुन्छ, त्याग्नु पर्ने हुन्छ। पापरति भनेपछि आफ्नो पाप कर्म परायण हुन्छ, उसको बुद्धि नै पापमा चाहिँ लिप्त हुन्छ। स्वभृत्य कलह हो, आफन्त आफ्ना नोकर चाकरहरूसँग कलह हुन्छ। हृद क्रोड पीडामया, हृदय सम्बन्धी रोग आउँछ। क्रोड भनेको पेट सम्बन्धी रोग आउँछ, पीडा हुन्छ। आमय भनेको रोग पनि हुन्छ है। यस्ता खालका कुराहरू चाहिँ आउँछन् भनेर यहाँ भनियो है। अब यसमा चाहिँ के छ भन्दा सूर्य सबल रहेछ भनेदेखि होइन, सूर्य बलवान रहेछ भनेदेखि, सूर्य उच्चादीमा बसेको रहेछ भनेदेखि त्यसले के गर्छ, शौर्य सम्बन्धी साहसी कामहरू गराउँछ भन्ने कुराहरू भयो होइन। अनि त्यस पछाडि नख दन्त चर्म कनक, अब यस्ता खालका अब शिकार गर्ला होला होइन, उसले चाहिँ ती के अरे वन्यजन्तुका शिकारहरू गर्ला, के गर्ला, ती कुराहरू चाहिँ ल्याएर राख्ला। अब यो चाहिँ त्यही सम्बन्धी कुराहरू आयो। अनि त्यस पछाडि चाहिँ अलिकति क्रूरतापूर्ण कामहरू पनि गर्ला, बाटो हिँड्ने कामहरू, साहसिक कामहरू गर्ला होइन। अनि राजा सम्बन्धी राजकीय कामहरू गर्ला, राजाहरूलाई पनि बस्न पार्ने अथवा राजाहरूको नेतृत्व लिने त्यो खालको कामहरू गर्ला। तीक्ष्णतापूर्ण कामहरू गर्छ, पूर्ण कामहरू गर्छ, धैर्य भएर गर्नुपर्ने कामहरू गर्छ होइन। अनि निरन्तर उद्यम पनि गर्छ, अजस्रम उद्यम रति है, जहिले पनि निरन्तर हुने उद्यममा चाहिँ उसको रति हुन्छ, ख्याति हुन्छ, प्रताप हुन्छ, उन्नति हुन्छ। यस्ता खालका विषयवस्तुहरूमा उसलाई फाइदा हुन्छ भन्ने कुरा यसले भन्छ है त। यसमा हेर्नु होला।
यो महादशा र अन्तर्दशा दुइटैको कुरो हो कि एउटाको हो कुरो?
अब यो महादशा चलेको छ भने विशेष गरी यो महादशाको फल हो यो है। अब अन्तर्दशा पनि त्यसैको अन्तर्दशा छ भनेदेखि त्यहाँ चाहिँ के हुन्छ भन्दा अब त्यही खालको हुने भयो होइन। अन्तर्दशामा पनि शुभ ग्रहको महादशाभित्र सूर्यको अन्तर्दशा आएको छ भनेदेखि त्यसले आफ्नो भोगकालमा जे भए पनि आफ्नो भोगकालमा चाहिँ यस्ता कामहरू गर्छ भनेर भन्नु पर्यो। जुन चाहिँ प्रभावकारी समय छ र त्यो प्रभावकारी समय भएको बेलामा ग्रह आफू पनि बलवान छ भनेदेखि जन्मकुण्डलीमा पनि बलवान छ र त्यो समयमा त गोचरले पनि अनुकूल स्थानमा गएर बसेको छ भनेदेखि अब हामीले अष्टक वर्ग पढेका छौँ, अष्टक वर्गमा पनि उसको चाहिँ नम्बर धेरै आएको रहेछ भनेदेखि त्यो राशिमा के रहेछ, नम्बर धेरै आएको रहेछ, शुभ फलदायी चाहिँ अङ्कहरू धेरै छन्, चिन्हहरू धेरै छन् भनेदेखि त्यो अवस्थामा सूर्यले चाहिँ प्रभावकारी काम गर्नेवाला हुन्छ।
भनेपछि महादशा जुनसुकैको चले पनि अन्तर्दशा सूर्यको छ, शनिकोमा सूर्यको हुँदाखेरि दुईटा
अन्यथा अन्तर्दशा चलेको छ, सूर्य सबल छ होइन, महादशा पनि त्यो सूर्यलाई सघाउने प्रकृतिको छ। अब सूर्यको विरुद्ध छ भने त काम हुँदैन। फेरि हेर्नुहोस् है, मैले त्यहाँ उदाहरण पनि दिएको थिएँ। अब एउटा चाहिँ घुसिया मन्त्रीको चाहिँ पालो छ, मन्त्री चाहिँ घुसिया छ, अब सचिव राम्रो भएर मात्रै हुँदैन नि त, त्यो उसले त घुसियाले त के गर्छ, घुसै खान खोज्छ। त्यसै गरी त्यो उसको तलको पनि मिलेको छ, माथि पनि मिलेको छ भने घुस खानु छ भने घुसै खान्छ, अपराध गर्नु छ अपराध गर्छ, राम्रो काम गर्नु छ भने राम्रो काम गर्छ। त्यस्तै गरी उसले आफ्नो सेटिङ मिलाएको हुन्छ।
भने।
त्यहाँ सूर्यको पनि के हुन्छ, आफ्नो अनुकूलको ग्रहको अन्तर्दशा आइदियो भने सूर्यले आफ्नो महादशामा राम्रो काम गर्छ है, राम्रो काम गर्नेवाला छ भनेदेखि। पाप कर्म गर्नेवाला छ भने पनि आफू अनुकूलकै ग्रहको अन्तर्दशा आयो भनेदेखि पाप कर्म गर्नेवाला हुन्छ। त्यसो हुँदाखेरि नदिसन्ति ग्रह सर्वे स्वदशासु स्वभुक्तिषु, आफ्नो दशा र आफ्नो अन्तर्दशा चलेको बेलामा ग्रहहरूले होइन आत्मभावानुरूपेण होइन शुभाशुभ फलम न दिशन्ति न ददति है। शुभाशुभ फलम आत्मभावानुरूपेण स्वयमेव होइन स्वकीय दशायाम स्वकीयमेव अन्तर्दशायाम होइन स्वकीयैव अन्तर्दशायाम स्वदशायाम स्वकीयैव अन्तर्दशायाम आत्मभावानुरूपतः शुभाशुभ फलम न दिशन्ति। तेन निज स्वभावानुकूल ग्रह यदा आयाति तस्यैव अन्तर्दशाकाले यः कोपि ग्रह शुभाशुभ फलम प्रयच्छति भनेर भन्नु पर्यो। यसरी हुन्छ। उसले आफ्नो दशाकालमा आफ्नै अन्तर्दशा आयो भनेदेखि आफू अनुकूलको ग्रहको अन्तर्दशा नआइकन उसले शुभाशुभ फल दिन सक्दैन भन्ने कुरा यसमा आउँछ है त। अब त्यस पछाडि अर्को योभन्दा पछाडि चाहिँ चन्द्रमाको पालो आयो। त्यसै गरी चन्द्रमाले चाहिँ के गर्छ त भन्ने कुरा यहाँ तल अर्को होइन चन्द्रमाको फलमा छ। अब यसमा चाहिँ के रहेछ त्यो पनि हेरौँ एकचोटि हामी। इन्दोः प्राप्य दशां फलानि लभते मन्त्र द्विजात्युद्भवा होइन, मन्त्र द्विजात्युद्भवान तल्लोमा पनि छ। इक्षु क्षीर विकार वस्त्र कुसुम क्रीडा तिलान्न श्रमैः भन्छ होइन। निद्रा लस्य मृदु द्विजा मरति स्त्रीजन्म मेधाविता कीर्त्यार्थोपचय क्षयौ च बलिभिर वैरम च वैरम स्वपक्षेण च भन्नु। अब यसमा के रहेछ भन्दाखेरि इन्दोहो चन्द्रमाको समय आयो भनेदेखि हैन, इन्दोहो चन्द्रमासु दशाम है। अब त्यो पनि के रहेछ भन्दाखेरि आफ्नो समय आएको छ, आफ्नो उमेर आएको छ, आफ्नो दशा आएको छ, त्यो समय आएको बेलामा के गर्छ त आयो भनेदेखि मन्त्र द्विज मन्त्र इत्यादि होइन, द्विज कर्महरू जे जे छन् यिनीहरू यस्ता कामहरू चाहिँ उसले यस्ता कामहरूबाट प्राप्त गर्ने फलहरू चाहिँ प्राप्त गर्छ भन्ने कुरा यसमा भयो होइन। जस्तो चाहिँ अब उसले मन्त्र सम्बन्धी कामहरू गर्छ भन्ने कुराहरू भयो त। मन्त्र अब चाहिँ कुनै विशेष आफ्ना देवी देवताका मन्त्रहरू छन् भनेदेखि ती मन्त्रहरू सिद्ध गर्ने, मन्त्रहरूबाट प्राप्त गर्ने कुराहरू चाहिँ प्राप्त गर्ने होइन, शक्ति उपार्जन गर्ने त्यो खालको काम गर्छ भन्नु पर्यो। विभिन्न मतका अवलम्बीहरू छ भनेदेखि पनि उसले आफ्नो आफ्नो अभिष्ट देवताको चाहिँ सिद्ध गर्न सक्छ र त्यो मन्त्रबाट प्राप्त गर्ने लाभ चाहिँ प्राप्त गर्न सक्छ भन्ने कुराहरू भयो। अनि त्यस पछाडि के छ भन्दाखेरि मन्त्र द्विज भयो है त। द्विज भने चाहिँ ब्राह्मण इत्यादिबाट उद्भवा, त्यहाँबाट प्राप्त हुने कुराहरू होइन। मन्त्रोद्भवा द्विजोद्भवा छ है, मन्त्रोद्भवा मन्त्रबाट प्राप्त गर्ने र द्विजोद्भवा छ होइन, फलानी लभते भनेर भन्नु पर्यो। उसले मन्त्रबाट प्राप्त गर्ने फल मन्त्रको सिद्ध गरिसकेपछि होइन, मन्त्र सिद्धि गरेपछि प्राप्त गर्ने फल पनि प्राप्त गर्छ र द्विजहरूलाई ब्राह्मणहरूलाई प्रसन्न बनाएर गर्ने प्राप्त गर्ने फलहरू पनि प्राप्त गर्न सक्छ भन्ने कुराहरू भयो। ब्राह्मण वर्गबाट लाभ हुन्छ र यो उसलाई चाहिँ मन्त्रबाट नै लाभहरू चाहिँ प्राप्त हुन्छ भन्ने कुराहरू भयो है। अब त्यस पछाडि के भन्छ भन्दाखेरि यसमा होइन उद्भवानी भन्छ होइन। अनि इक्षु भन्छ, इक्षु भनेको उखु भयो, क्षीर भनेको चाहिँ दुध सम्बन्धी भयो। दुध र उखुका विकारहरूबाट, दुधबाट जे जे कुराहरू बन्छ, मिठाईहरू बन्ला, उखुको विकारबाट के के बन्छ, चिनी बन्छ, गुड बन्छ होइन, यस्ता खालका कुराहरू बन्छन् र यिनीहरूबाट चाहिँ के गर्छ भन्दाखेरि फाइदा उठाउँछ अरे है त। अब यो दुध दही इत्यादिबाट होइन। अनि त्यस पछाडि चाहिँ अब कुसुम पनि भन्छ, त्यसमा वस्त्र पनि भन्छ। वस्त्रहरू चाहिँ अब वस्त्रलाई चाहिँ उसले के गरेर सिलाएर अथवा चाहिँ अन्य त्यसको चाहिँ संशोधन गरेर होइन, वस्त्र सम्बन्धी कामहरूबाट वस्त्र बनाएर उत्पादन गरेर सिलाएर त्यसबाट प्राप्त गर्ने फल प्राप्त गर्दछ। कुसुम भन्नु है त फुलबाट प्राप्त हुने कुराहरू, फुलका रसहरू सञ्चयबाट हुन्छ। अब त्यसमा चाहिँ महसम्मका कुराहरू पनि आउन सक्छ, मधु भन्यो होइन, पुष्प रस भनेको त मधु भयो। अनि त्यस पछाडि यी कुराहरूबाट फाइदा गर्छ कुसुम भनेको। क्रीडा भने खेलकुदहरूबाट फाइदा गर्छ है, खेलकुद खेल खेलाएर प्राप्त गर्न सक्छ अथवा चाहिँ खेल गरेर आफैले पनि खेलेर प्राप्त गर्न सक्छ होइन। तिल सम्बन्धी कुराहरू भयो, अन्नबाट भयो। तिल भन्ने बित्तिकै के भयो भन्दाखेरि अब तिल त एउटा त देवताहरूलाई अर्पण गर्ने विषयवस्तुहरू पनि भयो, अर्को चाहिँ तिल भनेको चाहिँ तेलको स्रोत पनि हो। त्यसो हुँदाखेरि तेलन विषयवस्तुहरूबाट पनि प्राप्त गर्न सक्छ है। यस्ता कुराहरूबाट उसले फाइदा उठाउन सक्छ, अन्नहरूबाट फाइदा उठाउन सक्छ, तिलान श्रमबाट फाइदा उठाउन सक्छ भन्ने कुराहरू भयो है त। यी कुराहरू चाहिँ के भन्छ भन्दा चन्द्रको महादशामा चन्द्रमा यदि शुभ फलदायक रहेछ भनेदेखि ती कुराहरूबाट प्राप्त हुने फलहरू चाहिँ प्राप्त हुन्छ भन्ने कुराहरू भयो। अब यदि अशुभ रहेछ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब यहाँ तलतिरको निद्रा हुन्छ, आलस्य हुन्छ। निद्रामा चाहिँ रति हुने, आलस्यमा रति हुने, आलस्य भाव चाहिँ जाग्ने खालको हुन्छ होइन। अब यदि सबल रहेछ भने चाहिँ यो निद्रा कम हुने अथवा चाहिँ निद्रालाई पनि आफू अनुकूल चाहिँ प्रयोग गर्न सक्ने, आलस्य पनि कम हुने त्यो खालको हुन्छ भने अब चन्द्रमा कमजोर रहेछ भनेदेखि चाहिँ ती विषयवस्तुहरूमा चाहिँ उसलाई हानि नोक्सानी हुने हुन्छ होइन। र उसले चाहिँ अब एउटा त्यसमा रति हुन्छ, रति भइसकेपछि उसले होइन तिनै विषयवस्तुहरूमा रति भइसकेपछि उसले आफ्ना आफू अनुकूल काम गर्न सक्दैन, आलस्य गर्छ, निद्रा गर्छ होइन, अझै चाहिँ आसक्ति हुन्छ भन्छ होइन। अनि मृदु द्विजा मररतिर भवती भन्छ होइन। मृदु मृदु भने चाहिँ के त भन्दाखेरि उसको चाहिँ मुलायम स्वभाव भनौँ न होइन, नरम स्वभावमा चाहिँ उसको रति हुन्छ सबल रहेछ भनेदेखि। द्विज चाहिँ ब्राह्मण इत्यादिमा चाहिँ उसको रति हुन्छ, ब्राह्मणहरूसँग रमाउने होइन, उनीहरूको सङ्गत गर्ने हुन्छ। अमर भनेको देवताहरूमा रमाउने, देवताहरूको भक्ति गर्ने, त्यसमा अनुराग हुन्छ। तर कमजोर रहेछ भने तिनीहरूमा चाहिँ अनुराग राख्दैन भन्ने कुरा भयो होइन। स्त्री जन्म मेधाविता भन्छ होइन, स्त्री जन्म हुन्छ, स्त्रीहरू छोरीहरूको जन्म हुनसक्छ भन्ने कुराहरू भयो है। त्यो पनि कस्तो भन्दा मेधाविता स्त्री जन्म है, त्यो पनि मेधावी स्त्रीहरूसँग चाहिँ उसको के हुन्छ भन्दाखेरि सङ्गत हुन्छ अथवा चाहिँ कन्या प्रसुति हुन्छ, स्त्री जन्म भनेको कन्या प्रसुति होइन, छोरीहरूको जन्म हुन्छ भन्ने कुरा भयो। अब मेधाविता भने चाहिँ बुद्धि इत्यादि बढ्छ भन्न पनि सकियो यसमा होइन, मेधा प्राप्त हुन्छ, मेधा शक्ति प्राप्त हुन्छ भन्ने कुराहरू पनि भयो। बुद्धिमानी हुन्छ त्यो समयमा, बलवान रहेछ भनेदेखि। कमजोर रहेछ भने बुद्धि चाहिँ क्षय हुन्छ भन्नु पर्यो है। अनि त्यस पछाडि अर्कोमा के छ भन्दा तलतिरपट्टि कीर्ति छ, अर्थोपचय छ, क्षय छ होइन। अर्थोपचय क्षय हुन्छ भन्छ होइन, कीर्ति हुन्छ, उसले चाहिँ कीर्ति आर्जन पनि गर्छ, कहिलेकाहीँ चाहिँ अपकीर्ति पनि हुन्छ। चन्द्रमा कमजोर रहेछ भने फेरि के हुन्छ त भन्दाखेरि उसको चाहिँ अपकीर्ति हुन्छ, दुर्नाम पनि हुन्छ होइन, समाजमा चाहिँ उसको आलोचना हुन्छ। अर्थोपचय क्षय हुन्छ भन्छ होइन, अर्थको चाहिँ सङ्ग्रह पनि हुन्छ, क्षय पनि हुन्छ। सबल रहेछ भनेदेखि अर्थको उपचय हुन्छ, वृद्धि हुन्छ है। कमजोर रहेछ भने चाहिँ अर्थ क्षय हुन्छ। बलिवीर वैरम वैरम च वैरम स्वपक्षण च होइन, बलवान रहेछ भनेदेखि त्यो खालको पनि हुन्छ होइन। अनि वैरता पनि हुन्छ, कमजोर रहेछ भने वैरता, आफन्तहरूसँग स्वपक्षण भनेर आफन्तहरूसँग आफ्नै व्यक्तिहरूसँग चाहिँ वैरम पनि हुन्छ, वैरता पनि हुन्छ है, मतभेद हुन्छ। आत्मीय व्यक्तिहरूसँग चाहिँ शत्रुता हुन्छ, शत्रुहरू बढ्न सक्छन् भन्ने कुराको पनि यसको लक्षण रहेको छ। अब चन्द्रमा विशेष गरी चाहिँ चन्द्रमा भनेको चाहिँ मन पनि हो, मान्छेको चाहिँ मानसिकताले बिगार्छ होइन। अब चन्द्रमाले चाहिँ जस्ता कुराहरूमा मन दियो त्यो विषयवस्तुहरूमा चाहिँ लागि पर्ने पनि हुन्छ। र अब भनिन्छ नि मान्छेको चाहिँ एउटा उन्नतिको कारक पनि मन हुन्छ, अवनतिको कारक पनि मन हुन्छ होइन। मान्छेको चाहिँ उन्नति गर्ने हो भने पनि आफै हो, अवनति गर्ने पनि आफै हो। र उन्नति र पतनको कारण चाहिँ के हुन्छ भन्दाखेरि मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष भनेर भन्छौँ हामी होइन। बन्धन
म हो गुरुजी।
गुरु एउटा प्रश्न, जस्तो अब सिंह लग्नमा सूर्यको महादशा चल्यो होइन, अनि त्यसपछि चन्द्रमा चाहिँ यदि मकर राशि या कुम्भ राशिमा छ भने त्यो महादशाले राम्रो फल दिने के हो?
हजुर हजुर भन्नु त।
किन शत्रु राशिमा भयो नि त मन त चञ्चल हुने भयो।
अब त्यहाँ चन्द्रमालाई प्रभाव पार्ने मकर राशिमै भए पनि चन्द्रमा चाहिँ के रहेछ, पूर्ण चन्द्रमा रहेछ भने बलियो हुन्छ, शुभ ग्रहहरूले देखेको रहेछ भने बलियो हुन्छ होइन। अनि शुभ ग्रहहरूको चाहिँ वर्गमा बसेको रहेछ भने बलियो हुन्छ। अब त्यसको विपरीत छ भने, कमजोर छ भने त्यहाँ चाहिँ अब उसको चाहिँ कमजोरीपनाहरू हुन्छ, पाप ग्रहबाट दृष्ट छ, पाप ग्रहहरूसँगै बसेको छ, अनि शुभ ग्रहहरूको प्रभाव छैन भनेदेखि त्यहाँ चाहिँ के हुन्छ, चन्द्रमामा चाहिँ अलिकति पापत्व आउँछ, चन्द्रमामा आसक्तिका कुराहरू आउँछन्, चन्द्रमा चाहिँ इन्द्रियसँग चाहिँ नजिक हुन्छ। अब के भन्ने छ भने होइन, आफू आफ्नो मान्छेले उन्नति गर्छ भने नि आफ्नै कारणले गर्छ, अवनति गर्छ भने नि आफ्नै कारणले गर्छ नि त। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ मन चाहिँ हाबी हुन्छ। मन हाबी भएपछि उसले अब जस्तो प्रकृतिको छ, उसको कुण्डलीको अवस्था जस्तो छ, महादशाको स्वामी कस्तो छ, त्यो अनुसार काम गर्ने पनि हुन्छ। अब यी सबै कुराहरू चाहिँ विचार गरेर कुण्डली अनुसार भन्नुपर्ने हुन्छ। यही राशिमा बसेको छ भनेर मात्रै पुग्दैन है त, त्यसको बलाबल पक्षहरू हेर्नुपर्ने हुन्छ, प्रभावका पक्षहरू हेर्नुपर्ने हुन्छ अनि भन्ने। अब कीर्तिले युक्त पनि हुन्छ अरे होइन, कहिलेकाहीँ कीर्ति क्षय पनि हुन्छ अरे। त्यसो हुँदाखेरि चन्द्रमा कमजोर रहेछ भने कीर्ति क्षय हुन्छ, चन्द्रमा सबल रहेछ भने कीर्तिले युक्त हुन्छ, त्यसरी भन्नुपर्ने हुन्छ। उपचय पनि हुन्छ, क्षय पनि हुन्छ भन्छ होइन। अर्थको पनि के हुन्छ, उपचय र क्षय दुइटै हुन्छ। अर्थ ल। अब त्यो भयो होइन, कीर्तिको अपचय र क्षय दुइटै हुन्छ। बलिवीर वैरम होइन, बलवान छ भनेदेखि त्यो हुन्छ। वैरम सपक्षण चाहिँ अब कमजोर रहेछ भने के हुन्छ, आफन्तहरूसँग आफ्नै व्यक्तिहरूसँग वैरता पनि हुन्छ, मित्रता पनि हुन्छ। त्यसो हुँदाखेरि मन कस्तो छ भन्ने कुरा विचार गर्ने हो है त्यहाँ।
त्यहाँ चाहिँ अब स्वार्थले युक्त छ कि अथवा चाहिँ त्यो चाहिँ एउटा उदार मना छ, ती सबै कुराहरू चाहिँ हामी त्यहाँको अवस्थाले विचार गर्छौँ। अब यो मनले नै के गर्छ त व्यक्तिलाई चाहिँ कहिलेकाहीँ जोखिममा पनि पुर्याउँछ, मैले उदाहरण पनि दिइसकेँ भनिसकेँ होइन। त्यसै गरी उसको चाहिँ अवस्था हेर्ने, मनयो मनुष्याणम कारणम बन्ध मोक्ष भनेर भनिन्छ होइन। अब मान्छेले चाहिँ आत्मानम ह्यात्मनो बन्धु होइन, मान्छेको आत्मा, मान्छेको बन्धु पनि के हो त आफै हो होइन। आत्मानम ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मन, आफ्नो शत्रु पनि आफै हो। त्यो आफ्नो शत्रु बनाउने पनि मनले हुन्छ र बन्धु बनाउने पनि मनले नै हुन्छ। त्यसो हुँदाखेरि त्यो मन चाहिँ विशेष गरी विचार गर भनेर यहाँ भनिएको छ। विशेष त अब त्यही चन्द्रमाकै समय चलेको बेलामा अझ बढी ती कुराहरू आउँछन् है। त्यो चाहिँ व्यक्तिलाई मनले महान बनाउने पनि हुन्छ र मनले चाहिँ अब कमजोर बनाउने अवस्था पनि हुन्छ। ती कुराहरू चाहिँ विचार गर्नु भनेर यसमा भनियो। अब अर्कोमा आउनुहोस् है, मङ्गलको चाहिँ के रहेछ भन्दाखेरि भौमस्यारी विमर्द भूप सहज क्षित्याविकाजैर धनम प्रद्वेष सुतमित्र दार सहजैर विद्वत गुरु गुरु द्वेष्टता तृष्णाश्री ज्वर पित्त भङ्ग जनिता रोगा परस्त्रीकृता प्रीति पापरतैर अधर्म निरति पारुष्य तैक्ष्यानि च भन्छ है। अब यसमा के रहेछ भन्दा मङ्गलको दशा समयमा है मङ्गलले के के काम गर्छ भन्ने कुरा यसमा भन्छ होइन। क्षिति भौमस्य मङ्गलको दशाकालमा होइन केबाट धन हुन्छ भन्दाखेरि अरि विमर्दनेन है त। अरि भौमस्यारि विमर्द, अरि विमर्दैन, यहाँ धनम छ, अन्तिममा धनम छ। अरि विमर्दनेन होइन, शत्रुहरू चाहिँ विमर्द, शत्रुहरूलाई परास्त गरेर है, शत्रुहरूलाई जितेर शत्रुसँग चाहिँ लडाइँ झगडा गर्छ, शत्रुलाई पराजय गर्छ। अनि मङ्गल बलवान रहेछ भनेदेखि है मङ्गलले दिने नै भनेको के हो त, मङ्गलले धन दिने क्रम नै के छ त, शत्रुबाट दिन्छ भन्ने छ। त्यसो हुँदाखेरि शत्रुलाई पराजय गर्छ, पराजित गर्छ अनि धन प्राप्त गर्छ भनेर भन्यो है। अब राजाबाट नि प्राप्त गर्छ अरे भूप भन्ने छ है, अरिविमर्द भूप भन्छ। त्यस पछाडि भूप भएपछि राजाबाट पनि प्राप्त गर्ने भयो। अनि त्यस पछाडि सहज भन्छ, सहज भन्छ दाजुभाइहरूबाट पनि प्राप्त गर्छ, सहोदरबाट पनि प्राप्त गर्छ है। क्षिति भन्छ, क्षिति भनेको चाहिँ सहज क्षित्याविकाजैर धनम भन्छ होइन। क्षिति भने चाहिँ पृथ्वीबाट भूमिबाट पनि प्राप्त गर्छ होइन। अनि अविकाज भन्छ है त, अविकाज भेडा बाख्रा इत्यादिबाट त्यस्तोबाट पनि प्राप्त गर्छ, चौपायाहरूबाट भन्न खोजेको है, त्यहाँबाट पनि प्राप्त गर्छ, यिनीहरूबाट पनि धन प्राप्त गर्छ भन्ने कुराहरू भयो है त। अझै धनम स्यात् है, धन प्राप्त गर्दछ। यदि बलवान रहेछ भनेदेखि त उसले यस्ता विभिन्न वस्तुहरूबाट धन प्राप्त गर्छ भन्ने कुराहरू भयो। अनि त्यस पछाडि प्रद्वेष सुत मित्र दार सहजैर विद्वत गुरु द्वेष्टता होइन। अब यिनीहरूसँग द्वेष पनि गर्छ अरे। अब मङ्गल बिग्रेको रहेछ भनेदेखि त के हुन्छ भन्दाखेरि प्रद्वेष द्वेष पनि गर्छ, सुतसँगै द्वेष गर्छ, मित्रसँगै द्वेष गर्छ, दारसँग द्वेष गर्छ, पत्नीसँग सहजसँग द्वेष गर्छ है। अनि विद्वत गुरु है, विद्वान गुरुहरूसँग पनि द्वेष गर्छ। के गर्छ त भन्दा झगडा गर्छ होइन। मङ्गलले झगडा पनि गराइन्छ, दोस्ती पनि गराइन्छ होइन। अब मङ्गल शुभ रहेछ भनेदेखि उनीहरूसँग राम्रो पनि गराउँछ, उनीहरूमा चाहिँ श्रद्धा जाग्छ, राम्रो हुन्छ। तर नराम्रो रहेछ भनेदेखि उनीहरूसँग चाहिँ के गर्छ, विमुख पनि गराउँछ भन्ने कुराहरू भयो है। अब तृष्णा भनेपछि उसको चाहिँ तृष्णा इत्यादि यति यति धेरै जाग्छ कि उसले चाहिँ पाप कर्म पनि गर्न सक्छ। तृष्णा जाग्यो भने के गर्छ त भन्दाखेरि उसलाई चाहिँ जति भए पनि नपुग्ने हुन्छ है। अश्रिक भन्यो होइन, अश्रिक मङ्गलले ज्वर पित्त भङ्ग जनिता, ज्वरको कारणले हुने होइन, पित्तको कारणले गर्दाखेरि हुने, पित्त दोषले गर्दाखेरि हुने समस्याहरू है। ज्वर भन्ने बित्तिकै ज्वरो इत्यादि भयो। अब भङ्गता भने त शरीरको भङ्ग इत्यादि भग्न भयो भने चोटपटक लाग्यो भने भन्नु पर्यो यसमा होइन। अनि त्यस तृष्णा श्री ज्वर पित्त भङ्ग चोटपटक इत्यादि जनिता रोगा, त्यहाँबाट भएका रोगहरू हुन्छ है त। परस्त्रीकृता रोगा पनि हुन्छ, परस्त्रीबाट चाहिँ अब परस्त्रीसँग सम्पर्क बढ्ने होइन, अनि अधर्माचरण गर्ने यस्ता खालका कुराहरू पनि हुन्छ। परस्त्रीकृता प्रीति होइन। पापरतै पापरति पाप कर्म परायण हुन्छ, त्यस्तैमा चाहिँ अनुराग हुन्छ, त्यस्तैमा प्रीति हुन्छ हैन। अधर्म निरति है, अधर्ममा चाहिँ के हुन्छ त उसको अनुराग बढ्छ है। यस्ता खालका कामहरू चाहिँ उसले गर्दछ भनेर भन्छ। अनि त्यस पछाडि अधर्म निरति पारुष्य पारुष्य तैक्ष्णानी छ होइन। अब यो चाहिँ परुष भने चाहिँ अब त्यो खराब खालका कामहरू है, नराम्रा कामहरू पनि गर्छ, कुकर्महरू गर्छ। तैक्ष्णानी भन्छ तीक्ष्णता, अब यो चाहिँ तीक्ष्ण भनेको के त भन्दाखेरि अब यो पनि उग्र स्वभावका कुराहरू, कठोरताका कुराहरू होइन। अनि पापरति हुन्छ, अधर्म निरति हुन्छ, अधर्ममा चाहिँ उसको अनुराग लाग्छ र तीक्ष्ण कामहरू, दारुण कामहरू होइन, अरूलाई चाहिँ अब दबाउने, होच्याउने, हिंसा गर्ने खालका कामहरू उसले गर्छ। मङ्गल हुने हिंसाको हुन्छ त्यसै पनि है। अब त्यहाँ पाप ग्रहको प्रभाव छ, पाप ग्रहसँग देखिएको छ, पाप वृत्ति छ भनेदेखि उसले यस्ता खालका कामहरू गर्छ। यदि शुभ प्रभाव रहेछ भने चाहिँ उसले के गर्छ त भन्दाखेरि पुरुषार्थी कामहरू गर्छ फेरि है, देशको रक्षा गर्ने कामसम्मका कामहरू गर्छ होइन, महान कामहरू पनि गर्छ। तर अब मङ्गल कमजोर रहेछ, पाप ग्रहसँग पीडित रहेछ भनेदेखि चोटपटक लाग्ने, क्षत हुने होइन, त्यस्तो खालको हुन्छ। साहसिक कर्म गर्न सक्दैन, ती कुराहरूमा चाहिँ उसलाई समस्या पर्छ भन्ने हुन्छ। मङ्गलको चाहिँ त्यो प्रकृतिको हुन्छ। वाद विवाद गर्ने, झगडाहरू गर्ने, यस्ता खालका कुराहरू पनि मङ्गल अगाडि सर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अनायासै ढङ्ग झगडा गरिदिने होइन, झगडा गर्न नपर्ने, झगडा गर्न नहुने व्यक्तिहरूसँग झगडा गर्छ, गुरुसँगै द्वेष गर्छ भनेपछि के हुन्छ त मङ्गलले जोसँग पनि झगडा गर्ने खालको कामहरू गर्न सक्छ। अब त्यस पछाडि आउनुहोस्, बुधको समय आयो है त। बुधमा चाहिँ के छ भन्दाखेरि बौद्ध्याम दौत्य सुहृद गुरु द्विजधनम विद्वत प्रशंसा यशो हैन, युक्ति द्रव्य सुवर्ण बेसरमयी सौभाग्य सौख्याप्तय भनेर भन्छ। त्यस पछाडि हास्योपासन कौशलम मतिचयो धर्मक्रिया सिद्धयः पारुष्यम श्रमबन्धमान मानस शुचः पीडा च धातुत्रयात। अब यस्तो खालको चाहिँ फल बुधले गर्छ भनेर भन्छ। बौद्ध्याम भने चाहिँ बुधको दशामा है, बौद्धि भने चाहिँ बुधको दशा भनेर भन्नु पर्यो हैन। त्यहाँ चाहिँ के गर्छ अरे भन्दाखेरि दौत्य भन्छ, दौत्य दूत सम्बन्धी कामहरू, दौत्य भने चाहिँ दूतको काम गर्छ अरे है त। उसले चाहिँ राजाको दूत भएर काम गर्न सक्छ। बुध बलवान रहेछ भनेदेखि राजाका दूतसम्म हुन सक्छ होइन, राजकुमार यो स्वयं बुध भनेको। त्यसो हुँदाखेरि राजाको दूत सम्बन्धी दूत भएर पनि काम गर्न सक्छ, राजदूत सम्बन्धी कामहरू हुन सक्छ, दौत्य है, दौत्य सम्बन्ध स्थापित गर्ने कामहरू गर्छ होइन। अनि सुहृद गुरु द्विज धनम विद्वत प्रशंसा यशो। अब यी सबै कुराहरू, सुहृद भनेको चाहिँ मित्रवर्गबाट फाइदा हुन्छ होइन, मित्रहरूले फाइदा दिलाउँछन्, प्रशंसा गर्छन्, गुरुहरूले पनि प्रशंसा गर्छन्, गुरुहरूबाट धन प्राप्त गर्छ होइन। द्विज धनम भन्छ, द्विज ब्राह्मण इत्यादिबाट पनि उसले फाइदा उठाउँछ होइन। अनि द्विजबाट ब्राह्मणहरूबाट धन प्राप्त गर्छ, गुरुबाट धन प्राप्त गर्छ होइन, मित्रहरूबाट धन प्राप्त गर्छ। द्विज धनम विद्युत प्रशंसा, विद्वानहरूको विद्वान हुन्छ, प्रशंसनीय कामहरू गर्छ होइन, विद्वानहरूले नै प्रशंसा गर्छन् भन्ने खालको कुराहरू भयो। यशले युक्त हुन्छ, कीर्तिशाली हुन्छ है। युक्ति द्रव्य सुवर्ण वेशरमयी। अब के हुन्छ भन्दाखेरि त्यस पछाडि चाहिँ युक्ति द्रव्यम भन्छ होइन। अब यो चाहिँ युक्ति भने चाहिँ अब यो रीतिका भन्छ, रीतिका भनेको के भन्दा यो पहेँलो धातुहरू भनौँ न, पित्तल इत्यादि है, तिनीहरूको धातुहरूबाट फाइदा हुन्छ। अनि द्रव्य पैसाहरूबाट फाइदा हुन्छ, सुवर्णबाट फाइदा हुन्छ होइन, यस्तोबाट चाहिँ उसले फाइदा उठाउन सक्छ भन्छ होइन। बेसर भने चाहिँ अश्व विशेष अरे होइन, विशेष खालका घोडाहरू, उत्तम प्रकृतिका घोडाहरू त्यहाँबाट फाइदा गर्छ, सवारी इत्यादि भन्नु पर्यो त्यसमा होइन। मही भनेको भूमिबाट पनि फाइदा गर्छ है, मही भनेको भूमि भयो। अनि सौभाग्य सौख्याप्तय, सौभाग्यहरू प्राप्त गर्छ होइन, सुख इत्यादि प्राप्त गर्छ, सौभाग्यशाली बन्छ भन्ने खालको कुराहरू भयो होइन। भाग्यमानी हुन्छ, विभिन्न किसिमका यो सुखोपभोग्य वस्तुहरू प्राप्त गर्छ र भाग्यशाली हुन्छ, भाग्यमानी हुन्छ, सुखहरू प्राप्त गर्दछ भन्ने कुराहरू भयो। अनि हास्योपासना कौशलम है, अब उसले चाहिँ के गर्छ त, उसको कुशलता केमा हुन्छ, हास्यमा कुशलता हुन्छ, उपासनमा होइन, देवताहरूको उपासना गर्नमा अथवा व्यक्तिहरूको उपासना गर्नमा, व्यक्तिको भजन कीर्तन गर्नमा पनि ऊ चाहिँ के हुन्छ, निपुण हुन्छ भन्ने कुराहरू भयो है। व्यक्तिलाई चाहिँ उठाउनु छ भनेदेखि सेवा गर्नु, उपासना भन्ने सेवा हो होइन।
त्यो गर्न पनि सिपालु हुन्छ, देवताको सेवा गर्न पनि सिपालु हुन्छ। ती ज्ञानहरू चाहिँ उसलाई थाहा हुन्छ भन्ने कुराहरू भयो है। अनि कौशलम मति चयो, उसको बुद्धि चाहिँ के हुन्छ त बढेर जान्छ। मति भनेको बुद्धि भयो, चय होइन, त्यसको चाहिँ उपचय हुन्छ, खर्च हुन्छ, अथवा बुद्धि खर्च गर्छ यस्ता कुराहरूमा भन्ने कुराहरू पनि भयो। धर्मक्रिया सिद्धय है, धर्मको क्रियाहरू गर्नलाई, धार्मिक कर्महरू गर्नलाई, सिद्धि प्राप्त गर्नलाई ऊ चाहिँ निपुण हुन्छ। पारुष्यम श्रमबन्ध मानस शुचः पीडा च धातु त्रयात हुन्छ होइन। परुष भन्छ, परुष खस्रो खस्रो बोली इत्यादि हुने नराम्रो रहेछ भने चाहिँ के हुन्छ त, त्यो चाहिँ पारुष्यम हुन्छ। पारुष्यम भने चाहिँ खस्रो बोली इत्यादि के, अलिकति उसको चाहिँ रुखो व्यवहार है। परुषता, परुषता भने चाहिँ रुखो व्यवहार इत्यादि, कटु स्वभाव इत्यादि त्यो चाहिँ देखिन सक्छ। श्रम भने श्रम चाहिँ धेरै गर्नुपर्ने हुन्छ। बन्धमान बन्धनमा पर्नेवाला पनि हुन्छ होइन। बन्ध मानस सूच मानस है, बन्धनमा पर्ने खालको। अनि मानस मानसिक रूपले चाहिँ शोक प्राप्त गर्ने, दुखी प्राप्त, दुखी हुने त्यस्तो खालको पनि हुन्छ। पीडा होइन, पीडा पनि हुन्छ। धातु त्रयात भने चाहिँ अब यो चाहिँ धातु त्रय भनेको के त भन्दाखेरि कफ वात पित्त तिनटै कुराहरूको चाहिँ पीडा हुन्छ, रोग हुन्छ भन्ने कुराहरू भयो। त्रिदोष है, कफ वात पित्त तिनटै दोष चाहिँ बुधमा आउँछन्। बुध त्रिदोषले युक्त हुन्छ, त्यसो हुँदाखेरि उसलाई तिनटै दोषहरूले चाहिँ पीडा हुने खालको पनि हुन्छ। यदि कमजोर बुध रहेछ भनेदेखि बुध चाहिँ शत्रु राशिमा बसेछ, नीच राशिमा बसेछ, अस्ताएछ होइन, अनि पापग्रहहरूको दृष्टि सम्बन्ध रहेछ, पापग्रहहरूसँगै बसेछ भनेदेखि, पापग्रहको प्रभाव छ भनेदेखि बुधमा त्यो व्यक्ति पनि के हुन्छ त भन्दाखेरि पाप कर्म परायण नै हुन्छ, उसका कामहरू पनि त्यस्तै प्रकृतिका हुन्छन्। यसरी यो चाहिँ अब यिनीहरूको दशा अन्तर्दशामा के फल हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई सोध्न सक्छ। यो अलिकति हेर्नु होला है, यो सबै ग्रहहरूको तपाईँहरूले बिस्तारै बिस्तारै हेर्नुभयो भनेदेखि अनि तपाईँहरूले यसको अलिकति उयो हुन्छ। पाप ग्रह लग्नेश छ भनेदेखि लग्नेशसँग बस्यो भने चाहिँ शुभ हुन्छ है। अन्य पाप छन् भनेदेखि त पापै हुन्छ नि त, पापै त बुध त पाप हुन्छ है। पाप ग्रहमा बसेको बुध छ भने पाप ग्रहको सम्पर्कमा छ भने त्यो के हुन्छ, पापी नै हुन्छ। त्यसो हुँदाखेरि कस्तो बुध हो भने अब राज्य गाँसेको चाहिँ योग कारक छ भने चाहिँ योगको फल प्राप्त हुन्छ, अन्यथा बुधले मात्र चाहिँ के गर्छ भन्दा बुध जस्तो पनि हुनसक्छ। बुध भन्ने अलिक उरन्ठेउलो हो कि कुमार हो है, केटो, अहिलेको चाहिँ जेनजी पुस्ता जस्तै हो बुध भनेको चाहिँ। त्यसो हुँदाखेरि ऊ जस्ताको सङ्गतमा पऱ्यो त्यस्तै काम गर्नेवाला हुन्छ। बुधको लक्षण भनेको नै त्यही हो। बुधलाई जस्ताले सङ्गत गर्यो, जस्तासँग सङ्गत गर्यो बुध त्यही अनुकूलको हुन्छ। त्यसो हुँदाखेरि बुध शुभ ग्रहसँग बसेको त्यो केन्द्रेश, अब यसमा चाहिँ अब यिनले केन्द्रेश त्रिकोणेशको त्यति कुरा गर्दैनन् यिनले बराहले होइन। अब त्यहाँ चाहिँ प्राय गरी शुभ ग्रहसँग बसेको छ, शुभ ग्रहको दृष्टि सम्बन्धमा छ भनेदेखि चाहिँ बुध पनि शुभ हुन्छ। अब पापयुत बुध पाप नै भन्दै भनिया छन् नि त यिनले त होइन। अब तैर्युत पापा बुधस्तैर्युत भन्ने छ नि त त्यहाँ होइन, पापा बुधस्तैर्युत है। पाप ग्रहहरू चाहिँ अब यी पाप ग्रहहरू हुन्, तिनीहरूसँग बसेको बुध छ भने त्यो पनि पापै हुन्छ भनेर भनिएका छन्। त्यसो हुँदाखेरि पाप ग्रहसँग सम्बन्ध गाँसिएको बुध छ भनेदेखि त्यो त के हो त, उरन्ठेउलो केटो जस्ताको सङ्गतमा गयो त्यस्तै हुन्छ है। अब यस्तो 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 बुध सामान्यतया बुधको गुण भनेको धेरै पाप ग्रह होइन, बुध शुभ ग्रह नै हो है। बुध एक्लो छ भनेदेखि, बुध सबल छ भनेदेखि, बुध शुभ ग्रहको राशिमा बसेको छ भने, बुध शुभगृही छ भनेदेखि, उच्च आदिमा छ भने बुधले स्वतः के गर्छ त, शुभ कर्म नै गर्छ। तर बुध नीच इत्यादिमा छ, पाप ग्रहहरूले देखिएको छ, पीडित छ होइन, पाप ग्रहसँगै बसेको छ भनेदेखि त्यतिखेर बुध पनि पापत्व आउँछ है। बुधले त्यो शुभत्व ल्याउन सक्दैन। त्यो कुरा भनिएको हुँदाखेरि बुधमा पापत्व पनि छ, शुभत्व पनि छ, दुईटै कुरा छ होइन। अब त्यो पाप ग्रहको प्रभावमा आयो भनेदेखि त्यो चाहिँ पापै काम गर्छ, शुभ ग्रहको प्रभावमा आयो भनेदेखि शुभ काम नै गर्नेवाला हुन्छ। सामान्यतया बुधको उच्च बस्यो भने उच्च नै भए पनि, मङ्गल उच्च नै भए पनि मङ्गलले के गर्छ त भन्दा यदि पाप गुण कारक रहेछ मङ्गल भनेदेखि है, अब त्यहाँ उच्च नै हुँदाखेरि त सबै अवस्था शुभ हुन्छ भन्ने हुँदैन नि त। मङ्गलमा त पापत्व छ, हिंस्रक स्वभाव छ है। त्यसो हुँदाखेरि बुध पनि त्यस्तै भइदिन्छ होइन। अब बुध जस्ताको सङ्गतमा गयो त्यस्तै हुने हो नि त। त्यसो हुँदा बुध पनि त्यस्तै भइदिन्छ, बुधमा पनि त्यही गुण आइदिन्छ। यही हिसाबले चाहिँ शुभ ग्रहको प्रभाव छ भने अर्कै हुन्छ, पाप ग्रहको प्रभाव छ भने अर्कै हुन्छ। यसरी विचार।
हस् गुरुदेव, आजलाई यति गरौँ।
ल हस् ल,
हस्, शुभरात्रि गुरु।
हस्, शुभरात्रि। भोलि गरौँला बाँकी है।
शुभरात्रि। हस्।